अब म फेरि अर्को खेलाडीलाई बोलाउन गइरहेको छु। उहाँ हो टाइगरले फेरि लक गरेर हो र ताली पनि दिनुपर्छ। यो रेफ्रीले टाइगरलाई पढाउँदैछ। कर्णाली प्रदेश तपाईँ हाम्रो यो एउटा कर्णाली द वरियरलाई कसरी हुन्छ पछाडि ल उहाँले अलिक गल्ती गरेको छ। उहाँ स्टेजमा रिङमा आगमन हुँदैछ। उहाँ फेरि अर्को भिन्नता खेलाडी हुनुहुन्छ। फेरि यसो हेर्नुहोस्, डरलाग्दो खालको छ यो। अब म फेरि अर्को खेलाडीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ मिस्टर यति। यो चारजनाको बिचमा महाभिडन्त हुँदैछ। दर्शकहरू अलिक धैर्यताको साथ स्टेजको अलि नजिक नभइकन अलिक थोरै पछाडि हटिदिनु होला, पछाडि गइदिनु होला। स्टेजमा अलिकति यो खेलाडीहरू अलिक मोटो आएको छ, भोलि फेरि यिनीहरूले यस्तो खालको छ। हेर्नुहोस्, कम्तीमा पनि यो खेलाडीहरू 100 केजीभन्दा माथिको छ। त्यसैले अब फाइट। अब हिमालय टाइगर उहाँ धेरै गेम विदेशमा खेल्नुभयो, उहाँ हुनुहुन्छ, उहाँको साथी हुनुहुन्छ, पार्टनर हुनुहुन्छ वरियर। वरियर पनि फेरि चिरपरिचित रूपमा राष्ट्रिय रूपमा उहाँले धेरै खेलहरू खेलिसक्नु भएको छ। र त्यसै गरी यतापट्टि हुनुहुन्छ अजिङ्गर मिस्टर हेती। अब दर्शकहरू हामीले हेर्ने मात्रै होइन कि हामीले ताली पनि दिनुपर्छ। जब यो खेलाडी ताली गर्दै गयो भने बल्ल खेलको मनोरञ्जन हामीले लिन सक्छौँ। त्यसैले खेल कसले हार्छ जित्छ
अलि पछाडि पछाडि बसौँ है।
साँच्चै नै खेलाडीहरू छैन। हामी कसको सपोर्ट दिने? हामी कुन चाहिँको सपोर्ट गर्ने? टाइगर, सबैले टाइगरको हो, टाइगर भनेर नभन्नुहोस् भन्छ, अजिङ्गर भन्नु पर्यो। अजिङ्गर, अजिङ्गर भने फेरि के हो? उहाँ हो टाइगरले फेरि लक गरेर हो। ल हेर्नुहोस् त, बडा अजिबको लक छ, हातै फुकाल्नु लाग्यो क्या, हात छुटाउनु लाग्यो त होइन होला नि। हेर्नुहोस्, मनोरञ्जन दिन गइरहेका छन् खेलाडीहरूले। हामी अचम्म भएर हामीले यस खेललाई मनोरञ्जन सहभागिता दिनुभएको छ र ताली पनि दिनुपर्छ। यो खेल कस्तो हो दर्शकहरूले यहाँ पक्कै हेर्नु भएको छ, उहाँहरूले पनि फैसला गर्नुहुन्छ। यो लाइभ सो भइरहेको छ तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा। टाइगरले फेरि यो निधारै फुटायो क्या। टाइगर is टाइगर, टाइगर भनेको टाइगरै हो भन्ने जस्तो भइरहेको छ। ट्याप गरिरहेको छ, अर्को साथी आएर फेरि दुईजना ल ल टाइगरले गल्ती गरिरहेको छ, टाइगरले गल्ती गरिरहेको छ, रेफ्रीले टाइगरलाई पढाउँदैछ। तपाईँहरू हेर्नु होला, खेल यस्तो अनुशासन हुन्छ, अनुशासित रहेछ। दुई जम्मा टु काउन्ट भएको छ, दुईपल्ट मात्रै भएको छ, जित्नको लागि 3 काउन्ट हुनुपर्छ। त्यसैले यो खेल बडा मनोरञ्जनको रूपमा हेर्नु होला। तपाईँहरूको यो जुन कर्णाली प्रदेश तपाईँ हाम्रो यो एउटा कर्णाली धेरै।
चतुर्भुज मण्डली कृषि महोत्सवमा हुन गइरहेको यो रेस्लिङ महाभिडन्तले तपाईँहरूलाई आनन्द दिलाइरहेको छ। फेरि मिस्टर हेतीले फेरि आक्रमण गरिरहेको छ। मिस्टर हेती उहाँले आक्रमण गरिरहेको छ। उहाँ कम्तीमा 115 केजी छ उहाँको, त्यसैले उहाँ अलिकति छुट्टै खालको खेलाडी पनि हुनुहुन्छ। र फेरि अजिङ्गरले फेरि एट्याक गरिरहेको छ। अजिङ्गरले एट्याक गरिरहेछ। द वरियरलाई कसरी भन्छ पछाड, ल वरियरलाई पछारेर आक्रमण फेरि अजिङ्गर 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 भन्दैछ। र अजिङ्गरले दुईचोटि पछारेको थियो। अजिङ्गर नेपालको धेरै पदक जित्ने खेलाडी हुनुहुन्छ। धेरै यो प्रोफेसनल गेममा धेरै पदक उहाँले जित हासिल गर्नुभएको छ। ल ल रेफ्रीले रिसाएर हेर्नु त, रिसाएर रेफ्रीले गाली गरिरहेको छ। ल फेरि वरियरलाई फेरि एट्याक गरिरहेको छ। वरियर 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 वरियरले फेरि ट्याग गरेर टाइगरलाई बोलाउनु भयो। टाइगरले फेरि अब देखाउँदैछ, आफ्नो देखाउँदैछ। जम्मा दुई काउन्ट भएको छ। Two two count, two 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 two. फेरि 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 यसरी एट्याक गरिरहेको छ। सकेन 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 सकेन। ल ल फेरि फेरि टाइगरले आफ्नो हरकत देखायो। टाइगर उहाँले अमेरिकामा धेरैवटा गेम खेलेर आउनुभयो, धेरैवटा रेस्लिङ जापानमा खेल्नुभयो, एसियन गेमहरू धेरै खेल्नुभयो उहाँले। उहाँले कम्तीमा पनि 30-35 वटाभन्दा बेसी गेमहरू खेल्नुभयो उहाँ विदेशमा। र उहाँ अहिले नेपालमा यो रेस्लिङ खेल विकास गराउनु हुनुहुन्छ। र त्यसैले उहाँले अलिक गल्ती गरेको छ। उहाँले आफ्नो फेरि प्रदर्शन देखाएर त्यो अर्को खेलाडीले चाहिँ उहाँले छोडिदिइरहेको छ। अब फेरि पछार्न खोज्दैछ, कति सजिलो पछार्छ हेर्नुहोस् त। फेरि आक्रमण गरिरहेको छ, फेरि आक्रमण गरिरहेको छ। के भएको छैन भन्छ, के भएको छैन भन्छ। फेरि टाइगरले गल्ती गर्दैछ, छोडिरहेको छैन टाइगरले। टाइगरले आक्रमण गरिरहेको छ। टाइगरले फेरि धेरै बेरसम्म एट्याक गरिरहेको छ। फेरि टाइगरले यस्तो हिसाबले खेल खेल्छ। विदेशमा समेत उहाँको राम्रो प्रदर्शन छ। नेपालको रेस्लिङ खेलको त उहाँ टाइगर नै हुनुहुन्छ, साँच्चै रेस्लिङ खेलमा उहाँ टाइगर नै हो। त्यसैले हामीले यो खेललाई नेपालमा मात्रै नभइकन, स्थापित मात्रै नभइकन यो एसिया मुलुकहरूको पनि धेरै ठाउँमा हाम्रो यो नेपालको रेस्लिङले ठाउँ लिइरहेको छ। एसियाको सबभन्दा पहिलो रेस्लिङ खेल भनेको नेपालकै हो। त्यसैले तपाईँहरूको माझमा यो खेल जुन मनोरञ्जनको रूपमा दिइरहेछ, यो खेल हेर्नुहोला, मनोरञ्जन लिइदिनु होला। र यो खेल एउटा प्र्याक्टिकल रूपमा पनि खेल भइरहेछ, यो फिजिकल रूपमा पनि भइरहेछ, यो एट्याक पनि भइरहेछ, सबै चिज भइरहेछ। र झगडा गर्दा गर्दा यतापट्टि त्यो साथीले जितिसकेको थियो, के गर्न सकेन। 1 2 भयो। फेरि अर्को खेलाडीले फेरि झगडा गरिरहेको छ, खेलेन गइरहेको छ। अब त्यो दुईजना बिचमा खेल हुँदैछ।
अब यो साँच्चै निर्णायक खेल पनि हुन सक्ला, अब कुन चाहिँ हुन्छ थाहा छैन। अब the warrior Karnali प्रदेशमा जन्मेर उहाँले नेपाललाई एउटा रेस्लिङ खेलाडीको रूपमा उहाँले आफ्नो परिचय दिनुभएको छ। उहाँलाई साँच्चै यो कलाले उहाँलाई निकै गौरव ठान्नुपर्छ। उहाँ जस्तो खेलाडीहरू निस्किनुपर्छ। यो देशको खेलाडी भनेको यो देशको गौरव हो, यो देशको गहना हो। हामीले यो हिसाबले हेर्नुपर्छ। फेरि वरियरले अट्याक गरिरहेछ।
त्यस्तै चाहिँ हो त गेम, अब त्यस्तो तिनीहरूले
वरियर साँच्चै बिरामी हुन्छ कि अवस्था बिरामी हुने अवस्थामा छ।
गेममा त एउटा पक्ष विपक्ष
हेर्नुहोस्, लक गरेर फेरि कसरी हुन्छ जित्ने।
यो गेममा
ल वरियरले अब फेरि जित्छ कि हेर्दैछ, जनसेनाको खेल बसिरहेछ। The वरियरले राम्रो खेल प्रदर्शन गरिरहेछ। वरियर जित्ने पक्षमा हुनुहुन्छ। उहाँ साँच्चै यो ठाउँमा उहाँले नै जित्नुपर्छ भन्ने जस्तो लाग्छ। यो खेल आजभन्दा भोलिको खेल अलिकति महत्त्वपूर्ण हुन्छ। भोलिको खेल बेल जित्ने खेलहरू हुन्छ र आज उहाँहरूको पहिलो खेल यो आज दर्शकहरूलाई मनोरञ्जन दिने मात्रै भएको हुँदा भोलिको खेल हेर्नलाई नछुट्नु होला। भोलि योभन्दा राम्रो खेलहरू हुन्छ, भोलि ट्याग खेलहरू हुन्छ, टिमहरूको खेल हुन्छ। भोलि छुट्टै खालको खेल हुन्छ तपाईँहरूको माझमा। अहिले वरियरलाई पछार्दैछ, फेरि अर्को खेलाडीले फेरि एट्याक गर्दैछ। अब दुईजना मिलेर अब एकजनामाथि आक्रमण गरिरहेछ। यो गल्ती गर्दैछ खेलाडीले गल्ती गर्दैछ, फेरि गल्ती गर्दैछ। निर्णय रेफ्रीले सम्झाइरहेछ, यस्तो नगर्नु, यस्तो नगर्नु, गल्ती गर्दैछ भनेर गल्ती भनिरहेछ, मानिरहेको छैन, मानिरहेको छैन। धेरै पटक गल्ती गर्यो भने रेफ्रीले रिङ र रोपबाट बाहिर हुन्छ। फेरि वरियरले पछाड्यो, वरियर लडिरहेछ। अब फेरि अर्को खेलाडी आयो, फेरि फेरि मिस्टर यति आयो, मिस्टर यतिले फेरि आक्रमण गरिरहेको छ, पछार्न खोजिरहेको छ। ल यस्तो यस्तो पहलमानहरू छ यो हाम्रो नेपालमा, हेर्नुहोस् त। फेरि अर्को खेलाडी, दुईजना खेलाडी भएर पछार्न खोजिरहेको छ। अब उसलाई जबरजस्ती गरिरहेको छ। अब रेफ्रीले सम्झाउँदैछ, फेरि ग्लोभ्स फेरि ट्राई गर्दा फेरि गल्ती गर्दैछ। सम्झाइरहेछ रेफ्रीले, सम्झाइरहेछ। आजको निर्णायक जजको रूपमा उहाँ हुनुहुन्छ। उहाँले गो आउटसाइड, गो आउट बाहिर निस्किनु भनिरहेको छ जबरजस्ती। यतापट्टि रेफ्रीको ध्यान दिइरहेको छैन। 1 2 फेरि सफल भएको छैन। 2 टुक्का भयो। फेरि अब यो अन्तिम अन्तिम भएको हुनाले उहाँहरू कसले जित्नु, सकेसम्म मै जित्नुपर्छ भन्ने पक्षमा छन्। अब हामीले ताली दिएर यो खेललाई मनोरञ्जन दिनुपर्ने हुन्छ। यो खेल यो धेरै वर्ष पछाडि होला सायद, यो पहिलो पटक पनि हुनसक्छ।